यो बेरुजु न्यूनीकरण गर्ने सन्दर्भमा समितिले पनि सहयोग गर्नेछ, हामीले पनि, मैले अघि भने त्यो होमवर्क हामी गरिरहेछौँ। आन्तरिक रूपमा पनि तपाईँहरू लाग्नु भएको छ। अब यो बेरुजुलाई कथा नबनाऊ, इतिहास नबनाऊ, यो जटिल प्रकृतिकालाई पनि नियमित गर्नुपर्ने कुरालाई प्रक्रियागत रूपमा नियमित गरौँ, असुल उपर गर्नुपर्ने कुरामा पनि खुट्टा नकमाऊ। त्यो हाम्रो दायित्व हो, तपाईँहरूकै दायित्व हो। यो कानुनले, ऐनले तपाईँहरूलाई नै त्यो दायित्व दिएको हुनाले त्यो हामीले नै पुरा गर्नुपर्छ। त्यो साहस कानुनी रूपमा, प्रक्रियाको रूपमा हामीले नै त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसलाई टुङ्ग्याउनै पर्छ, अर्को पुस्तालाई दिनु हुँदैन। हामी इतिहासको कालखण्डमा अयोग्य साबित हुन्छौँ, त्यो नगरौँ। त्यसैले समितिले पूर्ण सहयोग गर्छ, सहजीकरण गर्छ, तपाईँहरूकोसँग सहकार्य गर्छ र यसलाई नमुनाको रूपमा अगाडि बढाउँ। अब यो युगले हामीलाई क्षमा गर्दैन, यो मेरो अनुरोध छ।
हिजोकाहरूको हामी छानबिन गर्दै फाइल खोल्दैछौँ। हिजोकाले 70 प्रकार गरे, मैले 6-7 प्रकार मात्रै गरेँ भन्ने जस्तो गर्दा यो त दुःखद कुरा हो, धेरै नै दुःखद कुरा हो सभापतिज्यू। हिजोकाले 70 गरे, त्यसै मैले 6वटा गरेँ भन्दा त यो त अपराध त जतिवटा गरे पनि अपराध हो नि त। यस बारेमा समिति अलिक गम्भीर हुनुपर्छ। एकातिर यो हाउसमा पनि हामी उठाउँछौँ नै, तर यो समिति यहाँ जस्तै गल्ती छैन होला, हामी चाहिँ गल्ती भयो, अपराध गर्यो कसैले भनेर हामीले कुरा गरिरहेका छैनौँ।
यो सरकारको प्रति जवाफदेही हुन्छ भन्दा त्यो सदनप्रति जवाफदेही हुन्छ। मैले सदनलाई जवाफ दिएको छु, जानकारी गराएको छु। यसभन्दा पूर्व तपाईँहरूले गरेको गल्ती, कमी, कमजोरी वा जेसुकै भन्नुहोस्, यो कुरा पनि यहाँ छ भन्नेबाट उहाँले पेस गर्नुभएको कुरालाई फेरि प्रत्येक दिन जसो चाहिँ यसरी आक्रमण गर्न थालियो भने यो चाहिँ त्यति राम्रो भएन सभापतिज्यू। यसमा थोरै मैले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने पहिला सन्दर्भमा शपथ खान जाँदै गर्दाखेरि सम्मानित ज्येष्ठ सदस्यले हामीलाई चाहिँ के भन्नुभएको थियो भने सदन तीन प्रक्रियाले चल्छ। एउटा सदनको आफ्नै विधि विधान नियम नियमावली हुन्छ, एउटा अन्तर्राष्ट्रिय अभ्यास हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ भनेको थियो। त्योमध्ये एउटा परम्परा जस्तै मानेर हामीले पनि हिजोको परम्परा के थियो भन्दा यसो थियो, त्यसो भए हामीले पनि के गर्यौँ, यसो गऱ्यौँ, सदनलाई जानकारी गरायौँ कहीँ कतै कमी कमजोरी भएको छ भन्ने सन्दर्भमा। अब अर्को कुरा यो छानबिन गर्ने, यसो गर्ने, त्यसो गर्ने भनिएको छ। यो खुर्सानीलाई पिरो हुनलाई कसैलाई अनुमति दिनुपर्छ भन्ने मलाई लाग्दैन। मलाई हिजो म पनि एउटा सांसद थिएँ, मैले पनि गएर ल्याएँ पत्र, कहाँ कहाँ के के भएको रहेछ, कतिवटा गाडी छिरेको रहेछ, के भएको रहेछ, अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, कर्मचारीहरू यहीँ छन्। यसरी चाहिँ एउटा व्यक्तिलाई मात्रै पछि लखटिरहने कर्म चाहिँ उहाँले व्यक्तिगत रूपमा गरेको स्वर्णिम वाग्लेले तिर्न बाँकी, लिन बाँकी, दिन बाँकी उहाँको व्यक्तिगत कर्म हो भने त्यो व्यक्तिगत ढङ्गबाट जाउँ, होइन एउटा संरचनाले गरेको कामलाई जसरी चाहिँ छलफलहरू भइरहेको छ यसलाई रेकर्डबाट हटाउने भन्ने, धपाउने भन्ने यसो हुँदैन सभापति।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।